Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
नमस्कार आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको दशौं महाधिवेशनको 5 दिन अघि छौँ हामी। सबैको ध्यान चितवनतिर छ र सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टी एमालेतिर छ। एमालेको आगामी अध्यक्ष को बन्ने त, केपी शर्मा ओली कि भीम रावल? आज भीम रावलले उम्मेदवारी घोषणा गरेर रिपोर्टर्स क्लब नेपालको कार्यक्रम मार्फत आफ्नो उम्मेदवारी किन र के का लागि भनेर उहाँले स्पष्ट रूपमा आफ्नो दृष्टिकोण राखिसकेपछि यतिखेर हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष र अध्यक्षमा उम्मेदवारी दिएर भर्खरै हाम्रो बिचमा आइपुग्नु भएको छ डाक्टर भीम रावल। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी एमालेको दशौं महाधिवेशन भनेको सर्वसम्मत रूपमा सबै नेतृत्व चयन गर्ने सहमतिका साथ अगाडि बढ्ने भनेर केपी शर्मा ओलीले भनिरहँदाखेरि तपाईँले 81 अध्यक्षमा किन उम्मेदवारी दिनुभयो भन्नुहोस् त?
81 होइन, नेकपा एमालेको कुनै पनि कमिटीमा संस्थागत रूपमा त्यसरी सर्वसम्मति गर्ने भन्ने कुनै कुरा भएको पनि थिएन। यसको सिद्धान्त जनताको बहुदलीय जनवादले प्रतिस्पर्धाको राजनीतिलाई जहिले पनि अङ्गीकार गरेको छ। त्यसकारण जुन बाहिर त्यो वातावरण बनाउन खोजिएको थियो त्यो वातावरण नै गलत थियो।
तर केपी शर्मा ओली भनेको निर्विकल्प अध्यक्ष बन्ने भनेर सबै तयारीहरूले पुरा गर्नुभएको थियो नि त। चितवनमा जाँदाखेरि सबैलाई भन्नुभएको थियो म एमालेको निर्विकल्प अध्यक्ष हो, मेरो प्रतिस्पर्धामा कोही पनि आउँदैन। तर तपाईँ किन आउनुभयो?
संस्थागत रूपमा उहाँले त्यस्तो भनेको मैले कहीँ पनि सुनेको छैन। मैले पनि यसबिचमा उहाँलाई भेटेको थिएँ, उहाँले मसँग पनि उहाँले केही पनि भन्नु भएन र म उहाँलाई भनेको थिएँ अब दशौं राष्ट्रिय महाधिवेशनमा कसरी जानु पर्ला भन्ने मेरो जिज्ञासा पनि थियो। त्यसमा उहाँले कहीँ त्यस्तो अभिव्यक्ति दिएको मैले पाइनँ।
होइन, केपी शर्मा ओलीको विरुद्ध तपाईँले किन उम्मेदवारी दिनुभयो, त्यो के कारणले?
त्यो उहाँको त्यो केपी शर्मा ओलीजीको विरुद्धमा होइन, यो के हो भन्दाखेरि नेकपा एमालेका घोषित सिद्धान्त नीतिको पक्षमा हो यो। र म नेपालको राष्ट्रियता, नेपाली जनताको जनजीविकाको विषय र नेकपा एमालेका घोषित सिद्धान्त र नीतिहरूलाई संरक्षित गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। र अब उहाँले देश र जनताको लागि अहिलेसम्म जे जति काम गर्नुभयो, अब उहाँले अरूलाई त्यो भारी बिसाएर अरूलाई जिम्मेवारी दिन उहाँले तत्पर भएदेखि त्यो राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो।
उहाँले भन्नुभयो एमाले फुटिसकेपछि अब मेरो काँधमा ठुलो जिम्मेवारी आएको छ, आगामी निर्वाचनमा एमालेलाई फेरि सरकारमा पुर्याउने र त्यसको नेतृत्व मैले गर्नुपर्छ भनेर केपी शर्मा ओलीको एजेन्डा छ। उहाँले दलिल प्रस्तुत गरिरहनु भएको छ। अनि तपाईँ भनिरहनु भएको छ उहाँले राजनीतिबाट विश्राम लिनुपर्छ।
मैले त्यसमा उहाँलाई के भनेको छु भने उहाँलाई लागेको होला अरूले यो वहन गर्न सक्दैनन् कि तपाईँले भन्नुभयो जुन फुट र विभाजनको कुरा भइरहेको बेलामा अरूसँग क्षमता छैन कि भन्ने लागेको छ भने तपाईँ ढुक्क हुनुहोस्, योग्यता, अनुभव सम्पूर्ण दृष्टिकोणबाट तपाईँको त्यो भारी बोकेर एकदम प्रभावकारी रूपमा अगाडि बढाउन हामीहरू सक्षम छौँ भन्ने कुरा त मैले घोषणा नै गरिसकेँ।
होइन, अहिलेको देशको राजनीतिलाई तपाईँले राम्रोसँग निहाल्नु भएको छ, हेर्नु भएको छ, समीक्षा गर्नु भएको छ। केपी शर्मा ओली भनेको त एकदम सबैको लागि सर्वस्वीकार्य नेता हो एमाले भित्र। उहाँलाई चुनौती दिने आजसम्म कोही पनि आएको थिएन। भीम रावल आउनुभयो, तपाईँसँग टिम पनि छैन, तपाईँ एक्लै उहाँसँग लड्न भिड्न सक्नुहुन्छ भने उहाँसँग देशभरिको सङ्गठन छ, नेताहरू छन्, कार्यकर्ता छन्।
तपाईँले नेकपा एमालेको इतिहास हेर्नुभयो भने कतिपय नेताहरू चुनाव लड्नु भएको छ, हार्नु भएको छ। उहाँ पनि आठौँ महाधिवेशनमा लड्नुभयो, अध्यक्षमा म उपाध्यक्षमा थिएँ उहाँको प्यानलमा, हामी दुवैजनाले हार्यौँ। त्यसकारण राजनीतिलाई कुन व्यक्तिको तत्काल पछाडि कति मान्छे छन् वा कसले जित्छ हार्छ भनेर पहिले नै निष्कर्ष निकालेर कुनै पनि व्यक्तिले आफ्ना मूल्य, मान्यता, देश र जनताप्रतिको प्रतिबद्धताबाट पछि हट्न मिल्दैन। मैले आजसम्म जे जति भन्दै आएको छु, जे जे जति कुराहरू अगाडि राख्दै आएको छु, ती कुराहरूलाई अब हामी जस्ता मान्यता, मूल्य, विचार भएको मानिसहरूले आज राष्ट्रको जुन अवस्था तपाईँले कुरा गर्नुभयो त्यो अवस्थामा नेतृत्व गर्नुपर्ने अपरिहार्य स्थिति मैले देखेर म अग्रसर भएको छु। अब यसमा मेरो उहाँप्रति व्यक्तिगत कुनै आग्रह भन्दा पनि मेरा आफ्ना विचार, मान्यता, धारणा, राष्ट्रका हितका कुराहरूको प्रतिरक्षा र त्यो तदनुरूप अगाडि बढ्नुको लागि गरेको यो सङ्कल्प हो।
त्यसो तपाईँको केपी शर्मा ओलीसँग नीतिगत मतभेद छ, विवाद छ, असहमति छ।
नेकपा एमाले जसरी केही समय यता काम गर्यो, यो पार्टी विभाजनमा गयो, सरकारमा 2/3 झन्डै भएको पार्टी आज सरकारबाट हट्यो, 6वटा प्रदेशमा सरकार थियो त्यसबाट हट्यो। यी घटनाक्रमहरूले व्यक्तिका पाइला र कुराहरू, काम कुराहरू सत्य थिए कि त्यो अनुकूल प्रतिकूल ठिक बेठिक के थिए भन्ने घटनाक्रमहरू र स्थितिले स्वतः भन्छ। त्यसकारण यो मेरो कुनै व्यक्तिगत विमति र सहमतिको कुराभन्दा पनि देशलाई समग्र रूपमा आजको जुन अवस्था छ तपाईँ देखिरहनु भएको छ, कस्ता कस्ता राजनीतिक घटना घटेका छन्, राष्ट्रभित्र कस्ता कस्ता समस्या उत्पन्न भइरहेका छन्, अदालतदेखि कार्यपालिकासम्म, व्यवस्थापिकासम्म, एमसिसीदेखि लिएर भर्खरै कानुन विपरीत देशको प्रधानमन्त्री र पार्टीका नेताहरूले एउटा कुनै एउटा व्यक्तिको विदेशीको चाहिँ टेलिभिजनको शिलान्यास के अरे उद्घाटन गर्छन्, तपाईँले देख्नुभयो कति व्यथित छ। यस्तो स्थितिमा यो नेतृत्व पङ्क्ति जो अगाडि छ नि, उहाँहरूले काम गर्नु त कता कता बोलेको पनि तपाईँले देख्नु भएको छ। त्यसै कारणले देश र जनताप्रतिको कर्तव्यबाट हुटुटी लागेर अग्रसर हुनुपर्छ भनेर आफ्नो विद्यार्थी कालदेखि झन्डै 50 वर्ष अगाडि देखेको जुन मान्यता थियो त्यसको रक्षा देशको हितको लागि आवश्यक छ भनेर म अग्रसर भएको छु।
त्यसो केपी शर्मा ओलीले एमाले हाँक्न सक्नुहुन्न, अब उहाँको नेतृत्वमा एमाले अगाडि बढ्न सक्दैन भने तपाईँको निष्कर्ष हो, भनाइ हो, ठम्म्याइ हो।
अहिलेसम्मका घटनाक्रमले के देखाउँछ भने अब नेतृत्व अर्को व्यक्तिमा हस्तान्तरण गर्नुपर्ने, नेतृत्वको लागि नयाँ किसिमले मान्छेले जिम्मेवारी लिनुपर्ने त्यो परिस्थितिको माग भएको कुरा मैले स्पष्ट देखेको छु। व्यक्तिका काम कारबाहीहरूको परीक्षण त्यो पटक पटक हुँदैन। यदि कुनै व्यक्तिले प्रधानमन्त्री वा अध्यक्ष भएर काम गर्यो भने त्यो कार्यकालमा नै व्यक्तिको परीक्षण हुन्छ। त्यो बेलाका घटनाक्रमहरूले नै व्यक्तिले गरेका काम कारबाहीको मूल्याङ्कन गरिसकेका हुन्छ। त्यसकारण उहाँप्रति मेरो सम्मान छ, तर उहाँले अब हामी जस्तो व्यक्तिहरूलाई आफ्नो त्यो गरौँ जुन भारी छ नि त्यो भारी बिसाउनु यो समयको माग हो भन्ने कुरा मलाई लागेको छ।
तर अधिकांश नेता र कार्यकर्ता केपी शर्मा ओली नै नेता हो, उहाँको विकल्प न देशमा छ न एमाले भित्र खोज्न सकिन्छ भनेर भनिरहँदाखेरि तपाईँ एकजना कसरी आउनुभयो केपी शर्मा ओलीलाई चुनौती दिएर?
यो लोकतन्त्रमा र जनताको बहुदलीय जनवादको मान्यता अन्तर्गत कुनै व्यक्तिले कसैलाई समर्थन गर्न सक्छ, कसैको आलोचना पनि गर्न सक्छ, विरोध पनि गर्न सक्छ, मेरो त्यसमा टिप्पणी छैन। तर तपाईँले संसारै हरियो कतिले देख्यो भन्ने प्रकारको जुन कुराहरू गर्नुभयो, यदि त्यसो भएको भए त नेकपा एमाले विभाजन नै हुन नपर्ने नि, वरिष्ठ नेताहरू नै पार्टी छोडेर जान नपर्ने नि, र यत्रो पङ्क्ति आज 77 जिल्लामा यस्तो खालको स्थिति आउनै नपर्ने नि। त्यसकारण हेर्नुहोस्, मान्छेका ती दृष्टिकोण हुन्, विचार हुन्, तर यथार्थ स्थिति र समयको माग बेग्लै छ।
तर एमाले पार्टीभित्र तपाईँले हेर्नु भएको छ, तपाईँले निहालिरहनु भएको छ, अध्ययन गरिरहने नेता हो नि त भीम रावल भनेको। तपाईँ स्थायी समितिको बैठकमा, केन्द्रीय समितिको बैठकमा सहभागी हुँदा पनि केपी शर्मा ओलीलाई ठाडो चुनौती दिने मान्छे एकजना पनि छैन एमाले भित्र, बत्ती बालेर खोज्नुपर्छ। उहाँ नै भगवान् हो, उहाँ नै केपी बा हो, उहाँको विकल्प खोज्नुहुन्न भनेर भन्नेहरूलाई तपाईँ आज आएर अध्यक्ष उम्मेदवारी दिइरहँदाखेरि तपाईँले जित्ने आधार के छ बताउनुहोस् त।
हेर्नुहोस्, पहिलो कुरा त मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादमा कसैले कसैलाई भगवान, सर्वेसर्वा, निर्विकल्प मान्नै मिल्दैन। यसै पनि यो संसार परिवर्तनशील छ, कुनै पनि व्यक्ति अपरिहार्य हुन्न। जहाँसम्म तपाईँ अनुभव त्यसपछि क्षमताको कुरा छ, तपाईँले मेरो पृष्ठभूमि हेर्नुभयो भने मैले त्यो बोक्न नसक्ने भन्ने कुरा होइन रहेछ भन्ने कुरा जोसुकैले प्रष्ट हुन्छ। त्यसकारण अब जहाँसम्म कसले कति कसलाई कसले समर्थन गर्छ भन्ने कुरा यो त महाधिवेशनका प्रतिनिधिहरूले मत दिइसकेपछि थाहा हुने कुरा हो। पहिले निष्कर्ष निकालेर यदि कसैले उम्मेदवार नदिने हो भने त आठौँ महाधिवेशनमा अहिलेका हाम्रा अध्यक्ष केपी शर्मा ओलीजी र मैले पनि त्यति बेला उम्मेदवार नदिए हुन्थ्यो नि त, या झलनाथ खनालजीले नदिए हुन्थ्यो, नौ महाधिवेशनमा माधव कुमार नेपाल र या केपी ओलीजीले नदिए हुन्थ्यो। त्यो पहिले निष्कर्ष निस्किँदैन। हेर्नुहोस्, आफ्नो मूल्य मान्यता र दृष्टिकोणको लागि पार्टीको विधि पद्धति र मान्यता अनुरूप कुनै पनि व्यक्तिलाई उम्मेदवारी दिने, कुनै पनि पदमा अगाडि बढ्ने अधिकार छ, उसले त्यो गर्छ। तदनुरूप मैले अध्यक्ष पदमा उम्मेदवारीको घोषणा गरेको छु।
होइन, तपाईँले अध्यक्ष पदमा उम्मेदवारी दिइरहँदाखेरि 1, 2, 3 तपाईँले जित्ने आधार भन्नुहोस् के के छ, जनता जान्न चाहन्छन्, आज बताउनुहोस्।
तपाईँले नेकपा एमालेका कार्यकर्ता हेर्नुभयो भने नौ महाधिवेशनमा प्यानल भयो, तर कार्यकर्ताले के गरे, त्यो दुईटा जुन खेमामा विभक्त नेताहरू थिए सबैले यताबाट उताबाट जिताएर पार्टीलाई एक बनाइदिए। मलाई विश्वास छ नेकपा एमाले पङ्क्ति अत्यन्त विवेकशील, समयका पदचापहरू चिन्न सक्ने, क्षमताशील, ऊर्जावान कार्यकर्ताको ठुलो पङ्क्ति छ। त्यसकारण तपाईँको यही कार्यक्रममा मार्फत म दशौं राष्ट्रिय महाधिवेशनका लागि निर्वाचित हुनुभएका सम्पूर्ण प्रतिनिधि कामरेडहरूलाई हार्दिक बधाई दिँदै आज समयका पदचापहरू अनुरूप हामी सबै अगाडि बढौँ, सबै विवेक लगाउँ, हामी सबै चेतनशील छौँ। हाम्रो राष्ट्र प्रमुख हो। राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिका भनेको नै राष्ट्रिय हितको रक्षा र नेकपा एमालेमा फेरि कुनै त्यस्तो विग्रह नहोस्, यो कमजोर नहोस् भन्ने धारणा भएकोले मलाई लाग्छ ती विवेकशील प्रतिनिधिहरूबाट मैले साथ र समर्थन पाउनेछु।
उहाँहरूको भनाइ छ हामी देशभरि दुईटै मतमा छौँ, केपी शर्मा ओलीकै पक्षमा हामी निर्विरोध निर्वाचित भएर आएका छौँ। उहाँलाई मतदान गर्नको लागि, उहाँलाई अध्यक्ष बनाउनको लागि आज भीम रावल 81 मैदानमा आउँदाखेरि तपाईँको पक्षमा को नेता छन् भन्नु? शीर्ष नेताहरू एकजनाको नाम भन्नुहोस् त आज।
म 81 आएको होइन, पहिलो कुरा यो, किनभने
किन होइन? तपाईँले अध्यक्षमा उम्मेदवारी दिन्छु भनेर त पहिला भन्नुभएको थिएन नि त।
मैले योभन्दा अगाडि नै तपाईँको कार्यक्रममा पनि केही सङ्केत गरेको थिएँ। मैले अछाम जिल्लामा आफ्नो गृह जिल्ला जाँदाखेरि पनि मैले सङ्केत गरेको थिएँ, तर पार्टीमा यस विषयमा संस्थागत छलफल होला भनेर म प्रतीक्षा गरिरहेको थिएँ। मैले पार्टी अध्यक्ष लगायत अरू नेताहरूसँग पनि यस विषयमा कहिले छलफल हुन्छ भनेर मैले बारम्बार जिज्ञासा राखेँ, तर अधिवेशन आइसक्यो, कुनै छलफल हुँदैन। त्यसकारण मैले निर्णय गर्नुपर्ने अवस्था आयो। जहाँसम्म तपाईँले को नेता तपाईँको पक्षमा छ, कुन विपक्षमा छ भनेर प्रश्न गर्नुभयो, मैले अध्यक्षको उम्मेदवारी दिइरहेको बेला तपाईँको प्रश्नको जवाबमा मैले अमुक अमुक व्यक्ति मेरो पक्षमा छन्, अमुक अमुक मेरो विपक्षमा छन् भने यो प्यानल नबनाउने बेला, प्यानल नबनाउने भन्ने कुरा भइरहेको बेला मैले त्यति नेताहरूमाथि अलिकति न्याय गरेको ठहरिँदैन।
त्यसो भए तपाईँ प्यानल बनाउनु हुनु, तपाईँ एकजना मात्रै अध्यक्ष उम्मेदवारी दिने, वरिष्ठ उपाध्यक्षमा तपाईँको मान्छे हुँदैनन्, महासचिव उपमहासचिवमा सचिवमा तपाईँका मान्छेहरू हुँदैनन् डाक्टर भीम रावल?
होइन, प्यानल बनाएर कागजमा सुन्नु, यदि तपाईँ सुन्नुहोस् न, म एउटा कुरा होइन, त्यस्तो मैले त्यो भन्न खोजेँ होइन। मैले के भन्न खोजेको भने मान्नुहोस् अहिले हाम्रो अध्यक्ष केपी शर्मा ओलीजीले आफूलाई उम्मेदवार भनेर उहाँकै मुखबाट घोषणा त गर्नुभएको छैन। उहाँ हुनुहोला उम्मेदवार, घोषणा गर्नुहोला, एकछिन मान्नुहोस् मैले घोषणा गरेँ त हामी कसैले पनि ल मेरो यो प्यानलमा वरिष्ठ उपाध्यक्षदेखि उपाध्यक्ष, महासचिव यो व्यक्ति हुन्छ भनेर हामीले प्यानलको त्यो सूची नबाँड्ने भनेर सहमति गरेका छौँ। त्यो सहमति गरेको बेला मैले यहाँ मसँगै भएको अमुक अमुक नेता यसरी हुनुहुन्छ, यसरी लड्नुहुन्छ भन्दाखेरि त उहाँहरूमाथि अलिकति मैले न्याय गरेको ठहर्दैन नि, होइन र?
दशौँ महाधिवेशनमा प्यानल हुँदैन।
प्यानल मैले मात्र होइन कि कसैले नबनाउने सहमति छ।
तर केपी शर्मा ओलीले त अब बनाउनुहुन्छ नि, तपाईँले अध्यक्षमा उम्मेदवारी दिइसकेपछि उहाँको टिम हुँदैन।
होइन, यदि कसैले घोषित, तपाईँलाई म भन्छु, यदि कसैले घोषित प्यानल बनाएर बाहिर आयो भने त्यो पार्टी निर्णयसँग मेल खाँदैन। अब पार्टी निर्णय परिवर्तन गरेर भोलि प्यानल बनाऊ भन्ने कुरा भएपछि म त्यति बेला सोचौँला।
त्यसो भए तपाईँको पनि अघोषित रूपमा प्यानल हुन्छ आगामी महाधिवेशनमा, भन्नुहोस् है भीम रावलको नेतृत्वमा।
होइन, अहिले मैले अहिले हेर्नुहोस्, मैले पार्टीले अहिले चाहिँ प्यानल नबनाउने भन्ने कुरा गरेको हुनाले म अहिले त्यही बाटोमा छु। मलाई आशा छ अरूले पनि त्यही बाटो पछ्याउनुहुन्छ। यदि मान्नुहोस् त्यो बाटो पछ्याइएन भने त्यति बेला सोचेर तपाईँसँग फेरि कुरा गरौँला नि।
त्यसो भए केपी शर्मा ओलीले प्यानल बनाउनु भयो भने तपाईँ पनि प्यानल बनाउनुहुन्छ।
म अहिले यो कल्पनामा जान चाहन्न, किनभने पार्टीले निर्णय गरिसकेको अवस्थामा को व्यक्ति कसरी जान्छ भन्ने कुरा मैले यहाँबाट बोल्दाखेरि अलिकति वस्तुपरक यथार्थपरक हुँदैन। हेर्नुहोस्, यदि त्यस्तो स्थिति आयो भने तपाईँसँग फेरि कुरा गरौँला नि।
होइन, एमाले हाँक्नको लागि तपाईँलाई टिम चाहिँदैन, टिम बिनाको भीम रावलले कसरी हाँक्न सक्नुहुन्छ?
नेकपा एमालेका अहिले जो तपाईँ नेताहरू देख्नुहुन्छ नि, म अध्यक्ष भएँ भने, निर्वाचित भएँ भने उहाँहरू जो जो निर्वाचित भएर आउनुहुन्छ सबै मेरो टिम हुनुहुन्छ नि। मैले त्यसमा काखा पाखा लाखा गर्ने कुरा आउँदैन। म जब यस्तो खालको गुटबन्दी जसले पार्टीलाई धमिरो जस्तो गरेर भित्रभित्रबाट कमजोर बनाएर विभाजनतर्फ लग्यो, म त त्यसको पक्षमा छैन नि। त्यसकारण जो जो नेताहरू, जो जो साथीहरू केन्द्रीय कमिटीमा आउनुहुन्छ उहाँ सबै मेरो टिम हो भन्ने मेरो त्यो फराकिलो दृष्टिकोण हुन्छ।
त्यसो भए तपाईँ माधव कुमार नेपाल छोडेर आउनेलाई सबैलाई 10 जनालाई लिएर तपाईँ टिम बनाउँदै हुनुहुन्छ।
10जना कुरा मात्रै नगर्नु न। यति बेला जो व्यक्तिहरू मैले भनिहालेँ, भोलि मान्नुहोस् म अध्यक्ष भएँ भने अरू जो साथीहरू निर्वाचित भएर आउनुहोला उहाँहरू सबै मेरो टिम हो नि। म त्यसरी हिजो कसले के भन्यो, कसले कसलाई समर्थन गरेको थियो भन्ने भयो भने म अहिलेको अवस्थामा परिवर्तन गर्छु भनेर कसरी अग्रसर हुन सक्छु? कसरी मैले त्यो भनेको मिल्छ?
होइन, विगतमा 9 महाधिवेशनमा माधव कुमार नेपाल समूहबाट लड्नेहरूको बिचमा एकता हुनसक्छ? यसपटक माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम त अब एमालेमा हुनुहुन्न। अरूसँग तपाईँको जो जो पार्टीमा छन्, एमालेमा छन्, उनीहरूसँग तपाईँको गठबन्धन बन्न सक्छ महाधिवेशनमा, दशौँ महाधिवेशनमा?
नेकपा एमालेलाई बलियो बनाउनको लागि तपाईँलाई थाहा छँदैछ, हामीले 10 बुँदे सहमति गऱ्यौँ, त्यो केन्द्रीय कमिटीबाट अनुमोदन भयो, त्यसपछि गएर अपानी पनि जारी भयो 12 तदनुकूल, र त्यसपछि हामी 10 जना त हामी कार्यदलमै थियौँ, त्यसमा एकजना आमन्त्रित हुनुहुन्थ्यो, 11 जना भयौँ। त्यसकारण हामी यो पार्टीलाई बलियो बनाउने र यो नेपालको कम्युनिस्ट आन्दोलनलाई बाह्य र आन्तरिक दुईटै षड्यन्त्रबाट चकनाचुर गरेर हाम्रो राष्ट्रको स्वाधीनता समेत आँच पुर्याउने कुराको विरुद्धमा उभिने कुरामा त हामी एकमत छौँ नि, कहाँ विवाद छ र?
तर डाक्टर भीम रावल धेरैले भनेका छन् केपी शर्मा ओली निकटहरू नेताहरूको प्रतिक्रिया आएको छ अहिलेको अवस्थामा कुनै पनि हालतमा भीम रावललाई हामी अन्तिम समयसम्म टिक्न दिन्नौँ। उहाँले यो त उम्मेदवारी बार्गेनिङको लागि हो, वरिष्ठ उपाध्यक्षको लागि हो।
होइन, हेर्नुहोस्, सुन्नुहोस्, यो कस्तो हो भने तपाईँलाई यो जुन बार्गेन भनेको छ नि, जो मान्छेहरूले मूल्य मान्यता, देशको सर्वोपरि हित, स्वाधीनताको विषयभन्दा आफ्नो पदलाई महत्त्वपूर्ण ठान्छन्, त्यो मात्र एउटा सत्य हो भन्ने ठान्छन्, त्यस्ता मान्छेहरूको त्यो दृष्टिकोण हो। मेरो कुनै बार्गेनिङको लागि होइन।
मैले अध्यक्ष उम्मेदवार अध्यक्षको पदमा जुन उम्मेदवारी दिएको छु त्यो मेरो मूल्य मान्यता मैले आजसम्म गर्दै आएको, भन्दै आएको र यो पार्टीमा यतिका वर्षसम्म जुन मैले पसिना बगाएँ त्यसको रक्षाको लागि हो र जनहित र राष्ट्रको सेवा गर्ने मेरो अठोटको एउटा यो परिचायक हो। त्यसकारण अब अरूले यसलाई कसरी हेर्छन्, कसरी विश्लेषण गर्छन् भन्ने कुरा त्यो उहाँहरूको आफ्नो दृष्टिकोण हो। यो बहुदलीय व्यवस्थामा र जनताको बहुदलीय जनवादमा म प्रत्येक अब त्यो हेर्नु जो मानिसहरूले आफ्नो जीवनमा त्यस्ता अभ्यासहरू गर्नुभएको छ उहाँहरूले गर्ने दृष्टिकोणमा हामी किन पर्ने?
तर तपाईँ 12 गतेसम्म टिक्नै सक्नुहुन्न भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? अन्तिम समय आएर भीम रावलले उम्मेदवारी फिर्ता लिनुहुन्छ।
म आफ्नो दृष्टिकोणबाट हिँड्छु। मैले आफूले अठोट गरेको छु र मैले आजै मात्रै तपाईँलाई थाहा छ आफ्ना सम्पूर्ण दृष्टिकोणसहित नेकपा एमालेको अध्यक्ष भएर यसलाई हाँक्ने, समयका चुनौतीहरूको सामना गर्ने, आजको पुस्ता र भोलिको पुस्तालाई राष्ट्रप्रति सचेत बनाउने, राष्ट्रप्रति आएका समस्याहरूको बारेमा जागरुक बनाउने कुरा मैले गर्न सकेँ भने म सन्तुष्ट हुन्छु भनेर मैले भनिसकेँ। त्यस्तो व्यक्ति टिक्दैन, भाग्छ भन्ने भए टिक्ने र टिक्न नसक्ने भाग्ने व्यक्ति यसरी बोल्न सक्छ?
होइन, अन्तिम समयमा आएर छ नि अब सर्वसम्मत रूपमा चाहिँ लिडरसिप चयन गरौँ भनेर यदि प्रस्ताव केपी शर्माले राख्नुभयो, तपाईँलाई महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
म यस्तो काल्पनिक सुन्नु, म यस्तो काल्पनिक कुरा गर्न चाहन्न।
उहाँलाई साथ दिनु चाहिँ दिनुहुन्न।
म के भने कुनै पनि काम कारवाही प्रमुख रूपमा देशको हित अनुकूल हुनुपर्छ भन्ने मेरो मान्यता छ प्रत्येक कुराहरू, र पार्टी देशको सेवाको लागि हो भन्ने छ र पार्टी र व्यक्तिका स्वार्थहरू राष्ट्रिय स्वार्थको अधीनमा हुनुपर्छ म बारम्बार भन्दै आएको छु। आज हाम्रो देशमा मैले अघि नै तपाईँलाई चर्चा गरेँ, एउटा देशको अनुदान लिनुको लागि नेताहरू हेर्नुहोस् त, 50 करोडको एमसिसीको अनुदान जसकोमा कानुन आजको वर्तमान कानुन र भविष्यको कानुन समेत नेपालले मान्नुपर्ने छ अमेरिकाको भन्ने लेखेको छ, देशको प्रधानमन्त्री भन्नुहुन्छ कहाँ लेखेको छ। यस्तो स्थितिमा मैले पार्टीलाई बलियो बनाउने मेरो दृष्टिकोण हो। पार्टीका नीति सिद्धान्तबाट हिँड्नुपर्छ पार्टी। जुन बेला जे मन लाग्यो सत्ता स्वार्थको लागि जता पनि लहसिने कुराले व्यक्तिको आदर्श, राष्ट्रप्रतिको समर्पणको त्यो जुन धारा हो नि त्यो नै नष्ट हुन्छ भन्ने मेरो दृष्टिकोण हो। त्यसकारण त्यहाँ कुनै पद पाएर कुनै कुरासँग लेनदेन गरेर अनि आफ्ना कुरा छोड्ने भन्ने मेरो मान्यता छैन।
त्यसो भए तपाईँ यसपटक सम्झौता गर्नुहुन्न पदको लागि।
मैले पदको लागि
होइन, अध्यक्षमा तपाईँले उम्मेदवारी दिइसक्नु भएको छ, केपी शर्माले तपाईँलाई आग्रह गर्नुभयो भीम रावलजी मिलेर जाउँ, फेरि पनि एकपटक सम्झौता गरौँ, एमाले फुटेको बेला हामीले प्रतिस्पर्धा गर्नुहुन्न, फुटको विभाजनको प्रभाव कार्यकर्तामा पर्छ र कार्यकर्ताहरू उत्साहित हुँदैनन्, निराशाजनक अभिव्यक्ति दिइरहेका छन्, उनीहरूलाई उत्साहित पार्नुपर्छ र राम्रो सन्देश दिनुपर्छ, एकताको सन्देश भनेर उहाँले भन्नुभयो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर चितवनमा?
हेर्नुहोस्, पार्टी सबभन्दा पहिले म के भन्छु भने पार्टीको एकताको सन्देश त्यति बेला बलियो हुन्छ जब पार्टी विधिबाट चल्छ, पद्धतिबाट चल्छ। प्रतिनिधि चयनमा मान्छेलाई दरखास्तै हाल्न नदिएर, निर्वाचनको प्रक्रिया नै नगरेर प्रतिनिधि कैलालीको निर्वाचन क्षेत्र 2 लोम्की चुहामा जस्तो गरेर अनि पार्टीको एकता बलियो हुन्छ भनेर कसैले मान्न सक्छ? त्यसकारण म त पार्टी एकता बलियो बनाउनुको लागि नै पार्टीलाई विधिबाट चलाउँ, पद्धतिबाट चलाउँ, राजनीतिलाई स्वच्छ बनाउँ। प्रतिस्पर्धा स्वच्छ सङ्गठनले गर्दाखेरि पार्टी एकता बिग्रिने रहेछ भने त हाम्रो सातौँ महाधिवेशनमा पनि बिग्रिन्थ्यो, आठौँमा पनि बिग्रिन्थ्यो, नौमा पनि बिग्रिन्थ्यो। कति बेला पार्टीको एकता बिग्रियो? जति बेला स्वच्छ प्रतिस्पर्धा हट्यो, पारस्परिक सम्मानको कुरा हट्यो, एकअर्काका कुराहरूको कदर गर्ने कुरा हट्यो, पार्टीमा व्यक्तिगत स्वार्थ राष्ट्रको स्वार्थभन्दा माथि पुग्यो, त्यति बेला नै पार्टी विभाजन भएको छ। त्यसकारण स्वच्छ प्रतिस्पर्धाबाट पार्टी विभाजन हुन्छ भन्ने कुरा नै गलत हो, होइन। लोकतन्त्रमा यदि स्वच्छ प्रतिस्पर्धा हुँदैन भने लोकतन्त्र बाँच्न सक्छ र? अनि जनताको बहुदलीय जनवादमा त्यति बेला जननेता मदन भण्डारीले यो मार्क्सवाद भनेको यो पार्टी हाम्रो खोपाको देवता होइन, यो जनताबाट पनि अनुमोदित हुनुपर्छ, कार्यकर्ताबाट पनि अनुमोदित हुनुपर्छ भनेको, प्रतिस्पर्धाबाट आफूलाई अनुमोदन गर्नुपर्छ भनेको होइन र। त्यसकारण त्यसलाई पनि त लिन मिल्दैन।
तर अहिले प्रतिस्पर्धा गर्ने बेला छैन नि त। एमालेमा फुटको विभाजनको घाउ अझै पनि तपाईँलाई थाहा छ नि, आलो छ नि,
त्यो फुटको घाउ, त्यो फुट, त्यो सुन्नुहोस्, अनि पदमा कोही व्यक्ति उम्मेदवार भएर भोलि मानुस केन्द्रीय सदस्य पनि होलान्, त्यो स्वच्छ निर्वाचन गरेपछि त्यो मलमपट्टि स्वत स्वच्छ निर्वाचनको अभ्यासले नै त्यो मलम लगाउँछ।
त्यसलाई मलमपट्टि लगाउनु पर्दैन। चितवनबाट तपाईँले एक भएको सूचना सन्देश दिनु पर्दैन जनतालाई।
यदि मान्नुहोस् म अध्यक्ष उठेको छु, अब त्यहाँ फेरि नयाँ किसिमका धाँधली भए, नयाँ किसिमका विकृतिहरू त्यहाँ देखा परे, अनि कसैले त्यो अध्यक्ष उठ्ने बित्तिकै मान्छेहरू एकदम तरङ्गित भएर असहिष्णु भयो भने हो त्यस्तो कुराले घाउ बल्झाउँछ। होइन भने एकअर्कालाई सहिष्णु भएर स्वाभाविक रूपमा लियो भने र भोलि हामीले केन्द्रीय सदस्यदेखि लिएर हाम्रा पदाधिकारीलाई हामीले स्वच्छ ढङ्गले निष्पक्ष ढङ्गले निर्वाचन गरेर गयौँ भने घाउ त त्यसै कम भइहाल्छ नि।
होइन, देशभरि कार्यकर्ता निर्विरोध निर्वाचित भएका छन् नि यसपटक नेतृत्वमा,
छैन सबै ठाउँमा प्रतिस्पर्धा पनि भएको छ ऋषिजी,
महाधिवेशनका प्रतिनिधिहरू पनि निर्विरोध निर्वाचित भए नि त डाक्टर भीम रावल।
सबै ठाउँ भएको छैन।
अनि नेतृत्वमा तपाईँले किन प्रतिस्पर्धा गर्ने?
सुन्नु, कतिपय होइन कतिपय ठाउँमा तपाईँले भने जस्तो धेरै जस्तो ठाउँमा सर्वसम्मत पनि भएको छ र कतिपय ठाउँमा के भएको छ भने निर्वाचनको प्रक्रिया नै छैन, उम्मेदवारी नै दिनु पाएको छैन, जबरजस्ती सर्वसम्मति भनेर घोषणा गरिएको छ। लोकतन्त्रमा यस्तो कुरा गर्यो भने घाउ त्यहाँनिर बल्झिन्छ। त्यसकारणले किनभने प्रत्येक व्यक्तिले उसको सार्वभौम अधिकारको अभ्यास गर्न पायो भने त्यो व्यक्ति स्वच्छ बाटोमा जान्छ। देशले पनि आफ्नो सार्वभौम अधिकारको उपयोग गर्न पायो भने त्यो देश स्वच्छ बाटोमा जान्छ, नभए त्यो पराधीनतातिर जान्छ। पराधीनताले अन्ततः के निम्त्याउँछ? विद्रोह निम्त्याउँछ। त्यसकारणले यो कुनै सिद्धान्त विपरीत, जनताको बहुदलीय जनवाद विपरीत, हाम्रो पार्टीले विगतमा गर्दै नगरेका कुरा थियो भने तपाईँले भनेको कुरा हो। यो त हाम्रो पार्टीको सिद्धान्त नीति विगतको अभ्यास अनुकूल छ।
तर नयाँ अभ्यास गरौँ भनेर केपी शर्माले भनिरहनु भएको छ नि त अहिलेको अवस्थामा चाहिँ निर्विरोध गरौँ सबै पदमा, पदाधिकारीहरूमा पनि गरौँ, उहाँको प्रस्ताव छ, त्यसमा तपाईँको विमति छैन नि।
तर त्यो त संस्थागत हुनु पर्यो नि त। सुन्नुहोस्, मलाई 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 होइन, त्यसबारेमा मलाई जानकारी नै छैन, किनभने छैन
तपाईँले छलफल गर्नु भएको छ नि केपी शर्मा ओलीलाई बालकोटमा भेटेको होइन?
मैले भेटेँ, तर उहाँले त यो कुरा केही पनि भन्नु भएन मसँग। त पार्टीमा संस्थागत छलफल हुनु पऱ्यो नि ऋषिजी। जस्तो मान्नुहोस् कि हामी अब पार्टीमा सहमतिबाट जाउँ, यो प्रणाली अहिलेको बेला यसो गरौँ भनेपछि त्यो थायी कमिटीमा छलफल हुनु पऱ्यो, त्यो केन्द्रीय कमिटीमा छलफल हुनु पऱ्यो, त्यो नीति पारित हुनु पऱ्यो। किनभने पार्टी भनेको त यो त सामूहिक बल, बुद्धि, विवेक र शक्तिबाट अगाडि बढ्ने सङ्गठन हो नि, होइन र?
त्यसो केपी शर्मा ओली सामूहिक रूपमा तपाईँहरूसँग छलफल गरेर जाने पक्षमा हुनुहुन्न आजको दिनमा, उहाँको त्यो सोच र चिन्तन छैन।
होइन, म त्यो चिन्तन उहाँको छ कि होइन, सुन्नु न, त्यो म त्यो केही पनि भन्दिनँ, त्यो म केही पनि भन्दिनँ।
उहाँले गुट सञ्चालन गरिरहनु भएको छ एमालेभित्र। फेरि पनि डाक्टर भीम रावल,
किनभने मैले दशौं महाधिवेशनको घोषणा भइसकेपछि पार्टीको सदस्यको हैसियतले मेरो सार्वभौम अधिकार प्रतिस्पर्धामा जान पाउने, जनताको बहुदलीय जनवादले त्यसको लागि मेरो मार्ग प्रशस्त गरेको छ। यदि त्यो नगरौँ, सहमतिको कुनै स्थिति छ कि खोजौँ भनेर केन्द्रीय कमिटी, थायी कमिटीमा छलफल भएको भए म त्यहाँ गर्थेँ। त्यसकारण म कुनै व्यक्तिलाई आरोप लगाउने, आग्रही भएर शब्दहरू प्रयोग गर्ने म त्यो पक्षमा छैन। मैले आफ्ना लक्ष्य, उद्देश्य, मान्यताहरू स्पष्ट रूपमा जनसमक्ष राखेँ, म त्यो अनुरूप अगाडि बढ्छु।
होइन तपाईँले राख्नुभयो आफ्नो लक्ष्य, मान्यता, उद्देश्य राख्नुभयो, त्यो त केपी शर्मा ओलीको विरुद्धमा छ नि त तपाईँले राखेको कुरा हो त।
कसरी
सबै उहाँ सरकारमा हुँदाखेरि गरेको कुरा तपाईँले त्यहाँ कोट्याउनु भएको छ, उहाँले गुट सञ्चालन गरेको कुरा भन्नुभएको छ, तपाईँले पार्टीलाई संस्थागत रूपमा हाँक्न सक्नु भएन भन्नुभएको छ।
मैले एमसिसीमा, सुन्नुहोस् न, मैले एमसिसीमा त्यो सुन्नु न, अनि गुट नभएदेखि पार्टी कसरी विभाजन भयो त? मैले झुटा कुरा गरेँ? अनि मैले चाहिँ त्यो असमान सन्धि सम्झौताहरूलाई खारेज गर्ने भनेर जुन हामीले निर्वाचन घोषणापत्रमा भनेका थियौँ, त्यसको लागि केन्द्रित भएर काम गर्ने भने त्यो उहाँप्रति आक्रमण हो र? अनि अमेरिकाको जुन एमसिसीसँगको सम्झौतामा जुन हाम्रो राष्ट्रलाई पराधीन बनाउने, अपनिष्करणतिर लाने, हिन्दू प्रशान्त रणनीतिको अङ्ग बनाएर हाम्रो राष्ट्रको सुरक्षामा आघात पुर्याउने कुराहरू त्यो कुनै व्यक्तिको विरुद्ध हो र? होइन नि। मैले त त्यहाँ राजनीतिक कुरा गरेको छु, देशको हितको कुरा गरेको छु, संविधानको पक्ष पोषण गरेको छु, जनताले दिएको मतको सुरक्षाको कुरा गरेको छु। त्यो कुनै व्यक्ति विशेषमाथि केन्द्रित छैन।
तर तपाईँको आशय छ केपी शर्मा ओली राष्ट्रघाती, म राष्ट्रवादी भन्ने त तपाईँले आफ्नो छ नि उम्मेदवारी घोषणामा गर्नुभएको छ त डाक्टर भीम रावल।
त्यो तपाईँले लगाएको अर्थ होला। मैले कहीँ त्यस्तो भनेको छैन। मैले के भनेको छु भने कतिपय घटनाक्रमहरू सुन्नु, कतिपय घटनाक्रमहरू
तर आशय त्यही देखिन्छ डाक्टर भीम रावल, केपी शर्मा ओलीको नीति गलत छ, मेरो ठिक छ, म एमाले हाँक्न सक्छु भनेर तपाईँले भन्नुभएको छ।
होइन, मैले कसैको गलत छ भन्ने भन्दा पनि देशले भोगेका जति पनि घटनाक्रम छ त्यसलाई कोट्याएर यहाँ यहाँ त्रुटि भए म अध्यक्ष भएँ भने ती त्रुटिहरू सच्याएर राष्ट्रलाई यो बाटोमा लान्छु त पार्टीको अध्यक्ष हुने व्यक्तिले त्यति त भन्नु पऱ्यो नि, होइन र?
त्यसो भए अब एमालेमा विभाजन भएर होइन, जसरी बिस्तारै एमाले तङ्ग्रिँदै थियो, अब तपाईँको यो उम्मेदवारीले फेरि एमाले फुट्ने हो कि, फेरि विभाजनको बिउ तपाईँहरूले रोप्ने हो कि?
किन फुट्ने? अनि त्यसो भए त सुन्नु, त्यसो भए त यदि सुन्नुहोस्, यदि पार्टीका महाधिवेशन गर्दा पार्टी फुट्ने, पार्टीमा विचार व्यक्त गर्दा पार्टी फुट्ने, अनि उम्मेदवारी दिँदा पार्टी फुट्ने हो भने त अनि ती महाधिवेशन किन गर्ने?
असन्तुष्टिहरू त चुलिएको छ बाहिर।
त्यहाँ नेतृत्वको चयन गर्ने महाधिवेशन किन भन्ने? यो दस्तावेज बनाउने महाधिवेशन किन? त्यस्तो होइन नि। लोकतान्त्रिक अभ्यासमा हामीले एउटा कुनै गाउँपालिका, वडापालिका कुनै ठाउँमा निर्वाचन गऱ्यौँ भने देश टुक्रिन्छ भन्न थाल्यौँ भने, पत्रकारले ऋषि धमलाजीले यहाँ कार्यक्रम सञ्चालन गर्दा देशै रहँदैन भन्न थाल्यौँ भने यो त लोकतन्त्रको मात्र होइन, जनताको बहुदलीय जनवादको पनि उपहास हुन्छ। हेर्नुहोस्,
कि तपाईँले त सबै महाधिवेशन हेरेर आउनु भएको छ होइन, पाँचौँ, छैटौँ, सातौँ, आठौँ होइन, नौौँ। तर आठौँ र नौ महाधिवेशनमा जसरी एमालेमा प्रतिस्पर्धा भयो, त्यसले त एमालेलाई त बेफाइदा भयो नि, घाटा भयो नि।
त्यो प्रतिस्पर्धाले बेफाइदा गरे होइन, होइन
बुटोलबाट तपाईँहरू फुट र विभाजनको बिउ रोपेर आउनु भएन।
होइन, हेर्नुहोस्, त्यसबाट होइन, हेर्नु, होइन, त्यो होइन।
केपी शर्मा ओली र झलनाथ खनालको बिचमा प्रतिस्पर्धा हुँदाखेरि दुईवटा गुट त निरन्तर रह्यो नि एमाले पार्टीभित्र।
गुट त हेर्नुहोस्, जति बेला भूमिगत काल थियो नि पञ्चायत व्यवस्था, त्यति बेला सानो केन्द्रीय कमिटी थियो, त्यहाँ पनि गुट थियो। सिपी मैनालीजीलाई महासचिवबाट हटाएको होइन 39 सालमा। त्यो हेर्नुहोस् के छ भने जब मार्क्सवाद नै द्वन्द्ववादमा आधारित छ भने त्यहाँ विचारहरूको छलफल हुनु, बहस हुनु, गलत विचारलाई परित्याग गर्नु पर्यो भनेर मान्छेले भन्नु त्यो स्वाभाविक हो नि।
त्यसैले 8औं र 9औं महाधिवेशनमा विभाजनको बिउ रोपेको होइन। विभाजनको बिउ कहाँ रोक्यो भने जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भए र पछि एक भएपछि 3 महिनाभित्र पार्टी एकीकरण हुने भनेको थियो। सुरुमै सम्पूर्ण कमिटीहरू विघटन गरियो, हामी त आश्चर्यमा पऱ्यौँ। पार्टी एक भएको छैन, कमिटी विघटन गरेपछि रिक्तता भयो। त्यसलाई पूर्ति गर्ने क्रममा अब त्यहाँ राष्ट्रिय स्वार्थ होइन, व्यक्तिका स्वार्थहरू घुसे। त्यहाँबाट पो विभाजनको बिउ रोपिँदै गएर कहाँनिर झाँगियो त? पछि गएर त प्रधानमन्त्री अमुक व्यक्ति कति वर्ष हुने, अर्को कति वर्ष हुने, को अध्यक्ष हुने गएर अनि व्यक्तिगत पदका सङ्घर्षबाट गएर अन्तिममा विभाजन भयो।
तर तपाईँलाई थाहा, काठमाडौँ महाधिवेशन कुरा गर्छु, केपी शर्मा ओली अध्यक्षमा निर्वाचित हुनुभयो नि त होइन 2071 सालमा। त्यसपछि झन् दुईवटा गुट भयो, दुईवटा प्यानल भयो नि एमालेभित्र, माधव कुमार नेपाल र केपी शर्मा ओलीको। हरेक चाहिँ नियुक्तिमा, राजनीतिक छैन क्षेत्रमा, सरकारमा भागभन्डामा एमाले अगाडि बढेन। त्यो कुरा तपाईँ मान्नुहुन्छ नि? केपी शर्मा ओलीले माधव कुमार नेपालको सम्झौतामा गयो नि त एमाले त, त्यतिखेर उहाँले काम गर्न सक्नु भएन नि।
जबसम्म पार्टी एकीकरण भएको थिएन
जब प्यानल हुन्छ नि पार्टीभित्र, त्यो त दुर्भाग्य हुन्छ।
त्यसो भए त देशमा पनि पार्टी हुनु भएन, त्यो पनि दुर्भाग्य हुने भयो लोकतन्त्रमा। त्यसले गर्दा त हामी कता पुग्नुपर्ने हुन्छ भने त्यसो भए सबै यो पार्टी सार्टी केही पनि नखोल्ने अनि एउटा कुनै व्यक्तिलाई त्यहाँ थपना राखेर निजको आदेशबाट चल्ने प्रणालीमा जानु पर्यो भन्ने हामी निष्कर्षमा पुग्छौँ। त्यस्तो होइन नि। तपाईँले जुन माधव नेपालजी र हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको कुरा गर्नुभयो, त्यो 9 राष्ट्रिय महाधिवेशनमा प्यानल बनाएर त्यति बेला फुटेको होइन नि पार्टी। नेकपा माओवादी केन्द्रसँग एकता गरेर चुनावबाट हामीले जब दुई तिहाईको सरकार ल्यायौँ त्यति बेला एक त पार्टी दुईवटा अलग अलग धरातलका पार्टी थिए, त्यहाँ छँदै नै थियो। अब त्यहाँ के भयो, सचिवालयमा सदा सर्वदा पद र प्रतिष्ठाको मात्रै त्यहाँ बहस हुन थाल्यो र त्यसले बिस्तारै लगेर हामीले विभाजनतिर धकेलिदियो र अदालतले एउटा फैसला गरेर झन् त्यसलाई ठप्पा लगाइदियो। त्यो स्थिति हो नि। त्यो नौ महाधिवेशनमा निर्वाचन भएर कहाँ पार्टी फुट्या हो र? होइन नि।
तर केपी शर्मा ओलीको सामु भीम रावल टिक्न सक्नुहुन्न, त्यसैले उहाँले अब बहिर्गमनको लागि सजिलो बाटो अपनाउनु भयो। दशौं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने अनि हारिसकेपछि माधव कुमार नेपालको पार्टी छ नि, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा जाने, त्यही हो तपाईँको रणनीति।
यो भीम रावलले जसरी आफ्ना कुराहरू राखेको छ पार्टीभित्र, देशको पक्षमा, जनताको पक्षमा, पार्टीको पक्षमा, यो मान्छे छिटो गइदियोस् भन्नेहरूको विशेषण होला त्यो। पहिले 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 सुन्नुहोस्, अब त्यो मैले भने नि, मैले अब भन्नुहोस् न,
तर बाहिर त्यही चर्चा सुरु भएको छ आजबाट, भीम रावल एमालेमा टिक्न सक्नुहुन्न, अब गाह्रो छ। केपी शर्मा ओलीको जुन शक्ति छ, सामर्थ्यता छ,
अब कुनै व्यक्तिले विचार राख्दा, आफ्नो उम्मेदवारी दिँदा त्यो व्यक्ति टिक्नै हुँदैन या बस्नु हुँदैन भनेर कसैले सर्वसत्तावादी र निरङ्कुश विचार राख्छ भने त्यो भोलिको दिनमा हेरौँला म। जुन व्यक्तिले 10 बुँदे सहमति गरेर एकदमै निकटतम सम्बन्ध भएको, अत्यन्त घनिष्ठ सम्बन्ध भएको नेता माधव कुमार नेपालसँग समेत सहमति नगरेर पार्टी जोगाउन लाग्यो, अब त्यो व्यक्तिले उम्मेदवारी दिँदा यसले पार्टी छोड्न दियो भनेर कसैले व्याख्या गर्छ भने त्यो त परपीडक र निरङ्कुश मनस्थितिबाट उत्पन्न विचार मात्रै हुन्छ। हेर्नुहोस् हो। अब त्यसो भए हामीले चितवनमा जुन महाधिवेशन गर्दैछौँ त्यो नेतृत्व चयनको महाधिवेशन किन भन्ने त? एउटा बैठक गरेर कोठामा दुई चारजना बसेर घोषणा गर्दै भइगयो नि, त्यस्तो हुँदैन पार्टीमा। त्यसैले त्यतातिर सोच्नु परेन। अहिले के कुरा सोच्नु पर्यो भने हाम्रो समय, देश र जनताको आवश्यकता के हो, समयले के खोजिरहेको छ, विगतका ती कमी कमजोरी जे जति भएर पार्टी नेकपा एमाले आज यो अवस्था भोग्नु पर्यो, त्यसलाई फर्केर हेरेर अगाडि नयाँ बाटो तय गर्नु पर्यो भन्ने मेरो मान्यता हो।
त्यसो तपाईँले अध्यक्षमा हार्नुभयो भने पनि तपाईँ एमाले छोड्नुहुन्न, पराजित हुनुभयो भने ठ्याक्कै भन्नुहोस् है डाक्टर भीम रावल, तपाईँले आज कमिटमेन्ट गर्नै पर्छ जनतालाई।
तपाईँ त्यतातिर तपाईँ त्यता सुन्नुहोस्, तपाईँले हाम्रो जनताको भाषामा बोल्ने हो भने, जनताको हाम्रो प्रचलित भाषामा बोल्ने हो भने यस्तो महत्त्वपूर्ण मैले निर्णय गरिरहेको बेलामा तपाईँ हार्ने हो भने, पार्टी छोड्ने हो भने, एकछिन सुन्नुहोस्, एकछिन मेरो कुरा सुन्नु न, यस्तो अशुभ कुरा नबोल्नुहोस् न, जनताको भाषाको कुरा अशुभ है, यस्तो अशुभ कुरा नबोल्नुहोस् न।
होइन, तपाईँ पराजित भइसकेपछि पनि एमाले छोड्ने कि नछोड्ने?
यति बेला मलाई के सोध्नुहोस् भने तपाईँले महाधिवेशनमा आफ्ना नीति कार्यक्रम राख्नु भएको छ, विजयी भयो भने कसरी कार्यान्वयन गर्नुहुन्छ त्यो सोध्नुहोस् न, शुभ कुरा।
होइन, विजय हुने सम्भावना छ र तपाईँ?
अनि तपाईँले मलाई अहिले नै सम्भावना छैन भने त्यस्तो त्यो यदि धार्मिक शब्दमा प्रयोग गर्नु भने श्राप दिनु मिल्छ भने?
होइन, केपी शर्मा ओलीको राप र तापको अगाडि तपाईँलाई जित्न त धेरै गाह्रो छ नि, फलामको चिउरा चबाए जस्तो छ नि।
म जति बेला सुन्नुहोस्, म जति बेला पञ्चायती व्यवस्थामा थिएँ, विद्यार्थीको हाम्रो 2035 सालमा केन्द्रीय न्युक्लियस थियो, त्यसमा 4 जना मान्छे मात्रै थियौँ। त्यो बेला म गाउँमा गएँ भने र यहाँ गएँ भने मान्छेले के भन्थ्यो भने, तिमीहरू विद्यार्थी जम्मा 4 जना नेता छौ, यत्रो पञ्चायती व्यवस्था पल्टिन्छ, त्यो बेला गोली हान्यो भने के गर्छौ भनी सोध्थे। त्यस्तो प्रश्न मलाई अहिले नगर्नुहोस् न।
होइन, तपाईँ भीम रावल जित्नुहोस्, हाम्रो शुभकामना छ, तर केपी शर्मा ओलीको टल पर्सनालिटी छ, उहाँ एमालेमा सर्वैसर्वा नेता, आज उहाँलाई चुनौती दिने कोही पनि छैन, देशभरि कार्यकर्ताको स्थिति बुझ्नुभयो भने।
मत सर्वेक्षण गर्नुभयो भने
मेरो झन्डै 5 दशक लामो राजनीतिक जीवनमा म उहाँलाई भनेको होइन है यो कुरा, फेरि त्यस्तो भन्ने र त्यस्तो भनी माग्ने मैले धेरै मान्छे देखेँ। राजनीति परिवर्तनशील छ। राजनीति म यहाँसम्म यात्रा गर्दा मैले निश्चित सिद्धान्त, मूल्य, मान्यता र आदर्शमा टेकेर हिँडेको हुँ। त्यो जस्तोसुकै प्रतिकूल स्थितिमा पनि मैले हिँडिरहनुपर्छ, तब म देश र जनताप्रति इमान्दार ठहरिन्छु ऋषिजी। त्यसकारण तपाईँ यो खालि जित्ने हार्ने मात्रै राजनीतिको खेल हो भनेर तपाईँले सोच्नुभयो भने त्यहाँनिर के हुन्छ भने व्यक्ति, देश, जनता, पार्टी र स्वयंप्रतिको कर्तव्यबाट च्युत हुन्छ। त्यसकारण त्यता सोच्दै नसोच्नुहोस् न, सकारात्मक दिशातिर हिँडौँ न।
होइन, मेरो भनाइ के भन्दा आज केपी शर्मा ओली एमालेमा सर्वेसर्वा हो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ।
अध्यक्ष हो
उहाँसँग जुन किसिमको शक्ति छ नि, जुन किसिमको जनमत छ नि, त्यसलाई तपाईँ
मार्क्सवादभित्र, सुन्नुहोस्, मार्क्सवाद लोकतन्त्रमा कुनै पनि व्यक्तिलाई, सुन्नुहोस्, कुनै पनि व्यक्तिलाई सर्वेसर्वा, एक छत्री, एकतन्त्री, सुन्ने एकछिन मेरो कुरा सुन्नु न, मेरो कुरा, एकतन्त्री भन्ने शब्द प्रयोग गर्न मिल्दैन।
कम नआँक्नुहोस्। एक छत्र छ नि त केपी शर्मा ओलीको आज एमालेमा।
यो लोकतन्त्रमा मार्क्सवादमा व्यक्तिको पद हुन्छ, त्यो पद कानुनबाट उसका अधिकारहरू निश्चित हुन्छन्, निश्चित हुन्छन् र कुनै पनि व्यक्तिले त्यो कानुनको अधीनमा रहेर काम गर्नुपर्छ। त्यो कानुनभन्दा माथि सर्वेसर्वा हुन्छ भन्ने कुरा हाम्रो अध्यक्षलाई नभनिदिनुहोस् न तपाईँ, त्यो भन्न मिल्दैन। उहाँ अध्यक्ष हुनुहुन्छ, सम्मानित पद हो, अध्यक्षको अधिकार छ निश्चित, विधानबाट निश्चित छ त्यो, तदनुकूल उहाँले काम गर्नुहुन्छ, अधिकारको प्रयोग गर्नुहुन्छ, त्यो हामी मान्छौँ। तपाईँ त्योभन्दा माथि कोही व्यक्ति छ भने अर्थ लाग्ने गरी यो लोकतान्त्रिक मान्यता विरोधी कुरा नगर्नु नि तपाईँ।
होइन, गणेश प्रवृत्ति छ नि त एमाले पार्टीभित्र, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ।
अब प्रवृत्ति त्यो प्रवृत्ति हुनेलाई सोध्नुहोस् न, म त्यसमा विश्वास गर्दिनँ।
केपी शर्मा ओलीलाई देवता मान्नेहरू पनि छन् एमालेमा, पूजा गर्ने पनि छन्,
अब अनि यो लोकतन्त्रमा मार्क्सवादमा मान्छेलाई देवता मान्ने चलन हुन्छ र?
उनीहरूको अगाडि तपाईँको के लाग्छ?
अब कसैले मान्छ भने अब त्यो उनीहरूलाई छोडिदिनुहोस्। यो कुनै बेला यो देशमा व्यक्तिका लेख्ने बोल्ने अधिकारहरू पनि दिनुहुन्न भन्ने मान्छे पनि थिए नि, थिएनन्? अब त्यो अब भन्ने मान्छेले भन्यो होला नि, अब त्यो छोडिदिउँ न। पार्टीका विधानमा के लेखेको छ, सिद्धान्त के छ, हामी जुन मार्क्सवादी भन्छौँ त्यो मार्क्सवादमा के छ, हाम्रो नेपालको संविधानमा के छ, नेपाली समाज आज के खोजिरहेको छ, तपाईँ हामी जस्तो मान्छेले त्यता सोच्नु पर्यो होइन र?
आर्थिक चलखेल भयो भने के गर्नुहुन्छ महाधिवेशनमा?
अब म त्यस अब हेर्नुहोस्, यदि तपाईँले सुन्नु, तपाईँले जसरी सुन्नुहोस् न, तपाईँले जुन एकछिन तपाईँले यो नकारात्मक जुन कुरा गरिरहनु भएको छ, त्यहाँ पैसाको खोलो बग्यो, के गर्यो, अब निष्पक्ष भएन, अवाञ्छित गतिविधि भयो भने त्यसले के गर्छ भने पार्टी, त्यो पार्टीलाई चलाउँछु भन्ने व्यक्तिहरू र अझ गएर समाज र देशलाई नै त्यसले क्षति पुर्याउँछ।
पैसाको खोलो बग्यो भने तपाईँलाई हराउनको लागि, तपाईँलाई पराजित गर्न सबै शक्ति लाग्छ।
व्यक्ति भनेको कुरा हेर्नुहोस्, सदा सर्वदा परिवर्तनशील छ। मैले त्यसैले संस्था जोगाउने, संस्कार जोगाउने, सिद्धान्त जोगाउने, नीतिको पक्षमा जाने त्यो बाटो लिएको हो नि। यदि कसैले त्यस्तो तपाईँको आर्थिक चलखेल त्यस्ता नचाहिने काम गर्यो भने त्यसले के हुन्छ, अन्तत नेकपा एमाले नै क्षतिग्रस्त हुन्छ।
तर केपी शर्मा ओली निकट नेताहरूले के भनेका छन् तपाईँलाई थाहा छ? चितवनको चिसोमा देखाइदिन्छौँ हामी, केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिएर आउनेहरूलाई छोड्दैनौँ, बाँकी राख्दैनौँ।
के छोड्दैन हुने के तपाईँले बुझाए के छोड्दैन हुने के?
तपाईँ भन्नुहोस् न, अब त्यहाँ त भिडन्त पनि हुनसक्छ नि।
नानी मलाई त मैले त सुनेकै छैन। सुन्नुहोस् न, मैले अनि के मलाई त्यहाँ जाने बित्तिकै के भिडन्त गर्ने मसँग? सुन्नुहोस् कुरा, सुन्नुहोस् कुरा, ए सुन्नुहोस्, म त्यो हेर्नुहोस्, एउटा नेपाल कम्युनिस्ट पार्टी एमाले जस्तो होइन, जनताको बोधले जनवाद जुन मदन भण्डारीको नेतृत्वमा गरेको त्यो पार्टीमा कसैले उम्मेदवारी दियो भने त्यसलाई कुट्ने, पिट्ने, धपाउने त्यस्तो कुरा गर्यो भने त नेपालमा चितवन त एउटा जिल्ला हो नि, बाँकी 76 जिल्ला छन् भन्ने कुरा पनि मान्छेले दिमागमा राख्छन् होला नि, होइन र?
होइन, तपाईँको उम्मेदवारी रद्द गर्ने, तपाईँलाई उम्मेदवार दिनबाट वञ्चित गराउने। तर अहिले भर्खरै ट्विट भएको छ तपाईँको विरुद्ध, के भनिएको छ भन्दाखेरि भीम रावलले 100 भोट पनि कटाउन सक्नुहुन्न, उहाँले उम्मेदवारी किन घोषणा गर्ने?
ठिक छ नि, उहाँहरू त्यसो भने खसी काटेर भोज खानुहोस्। म मेरो एक्लै भोट भए पनि म यस्तो सिद्धान्त निष्ठ व्यक्ति हुँ, म अड्छु। मेरो देशमा कुनै विदेशीले मेरो मातृभूमिमाथि बुट बजार्यो भने भीम रावल एक्लै भए पनि लड्छ। यदि जसलाई एक्लै भयो भनेर खुसी लाग्छ त्यस्तो अडान लिने मान्छेलाई खसी काटेर खानुहोस्।
त्यसमा तपाईँ एक मत पाउने स्थिति आयो, जस्तो डाक्टर भीम रावलको पक्षमा तपाईँले मात्रै मतदान गर्नुपर्ने अवस्था आयो भने पनि तपाईँ उम्मेदवारी दिनुहुन्छ।
जाडोमा सुन्नु पाउनु, अलिकति थप्छु, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, एकछिन मेरो कुरा सुन्नुहोस् न। यदि कसैले तपाईँले भन्नुभएको जस्तो चितवनमा चिसो छ भने देशभक्तिपूर्ण भावनाबाट पार्टीको विधि पद्धति अनुसार चलौँ, यो पार्टीलाई एकताबद्ध बनाऔँ, यहाँ चाहिँ हामी पार्टीका प्रणालीहरूलाई मानौँ भन्ने व्यक्तिले हार्दा कसैलाई खुसी लाग्छ भने ठिकै छ नि त, चितवनको चिसोमा खसी काटेर सुप खानुहोस् खुर्सानी हालेर।
त्यसमा तपाईँले एकमत पाउनुभयो भने पनि तपाईँ उम्मेदवारीबाट ब्याक हुनुहुन्न।
त्यो मैले साहित्यिक भाषामा बोलेको, एकमत मात्रै पाउने कुरा हुन्छ र मैले यत्रो देशभरिका नेकपा एमाले कार्यकर्तामा देशभक्ति छैन भने ठान्नुहुन्छ? तपाईँ गलत बुझ्नुहुन्छ। त्यसो भएपछि नेकपा एमाले कार्यकर्तामा विधि पद्धति प्रणाली अनुसार चल्नुपर्छ। अब नेतृत्व भनेको त्यो समयअनुसार रूपान्तरित भएर जानुपर्छ भन्ने कुरा मान्ने मान्छे अरू धेरै छैनन् भन्ने कुरा तपाईँले सोच्नुभयो भने तपाईँ गलत सोच्दै हुनुहुन्छ।
तर केपी शर्मा ओलीको जुन देशभक्ति छ नि, तपाईँलाई गाह्रो छ नि प्रतिस्पर्धा गर्नुको लागि?
प्रतिस्पर्धा मैले तपाईँलाई अघि नै भने, प्रतिस्पर्धा गर्नु मलाई मात्रै होइन, उहाँलाई पनि गाह्रो थियो नि कुनै बेला। प्रतिस्पर्धा भनेको त कुनै बेला कसलाई गाह्रो होला, कुनै बेला कुनै सजिलो होला। स्वच्छ प्रतिस्पर्धा गरौँ न, हाँसी हाँसी गरौँ, परिणाम जे आउँछ
स्वीकारौँ।
त्यो हो नि त कुरा, होइन र?
तपाईँको आकलन के छ? तपाईँले कति मत ल्याउनु होला?
होइन, म विजयी हुनुको लागि उम्मेदवारी भएको छु, के भन्नुभयो ऋषिजी?
तपाईँले जित्नकै लागि उम्मेदवारी दिनुभयो?
अनि के हार्नुको लागि दिएको भन्ने ठान्नु भएको छ?
तपाईँको पछाडि कुन कुन शक्ति छ बताउनुहोस्।
मेरो पछाडि नेकपा एमालेका यो देशको स्वाधीनता स्वतन्त्र पार्टीको विधि र पद्धतिको पक्षमा अड्नुपर्छ भन्ने हजारौँ कार्यकर्ता पङ्क्ति छ, मलाई विश्वास छ।
कसैले उकासेर तपाईँले उम्मेदवारी दिनुभएको होइन।
म कसैले उकासिने मान्छे हो र? मेरो शिक्षा के हो तपाईँले हेर्नु भएको छैन? म कुन शैक्षिक पृष्ठभूमिबाट आएको, मैले अन्तर्राष्ट्रिय जगतमा के के गरेको छु तपाईँलाई थाहा छैन? अनि त्यस्तो व्यक्ति अर्काले उकासेर उकासिने, अर्काले नउकासिने र थचारिने हुन्छ र? त्यो कल्पनै नगर्नुहोस्। म आफ्नो विवेकले चल्छु, तर मेरो विवेक सर्वोपरि राष्ट्रिय हित, नेपालको स्वाधीनता, नेकपा एमालेको विधि र पद्धतिबाट निर्देशित छ।
अब तपाईँको केपी शर्मा ओलीसँग सम्झौता हुन सक्दैन।
होइन, मेरो उहाँ अध्यक्ष हो, के को सम्झौता गर्ने भने उहाँले नै, अध्यक्षले नै, सुन्नुहोस्,
होइन, अध्यक्षमा तपाईँले छोडेर उहाँलाई निर्विरोध बनाउने काम हुन्छ हुँदैन?
पार्टी अध्यक्षले नै नेतृत्व गर्नु भएर विधान महाधिवेशनले नेतृत्व चयनको महाधिवेशनमा प्रतिस्पर्धा गर्न पाउने विधान पारित गरेको छ। अनि उहाँले नै विधान सहमत दिएर पारित गरेको विधानअनुसार म हिँड्दा मैले कोसँग किन सम्झौता गर्नुपर्ने भने?
होइन, सम्झौता त तपाईँले पार्टीलाई एक राख्नुको लागि गर्नु पर्यो, एमालेलाई बचाउनु पर्यो, जोगाउनु पर्यो त।
अनि के मैले फुटाउनु खोजे हो र? त्यसो भए त तपाईँको कुरा गजब भयो। त्यो चितवनको महाधिवेशनमा उम्मेदवार पनि जति सबै पार्टी फुटाउनु लाग्यो अर्थ लाग्ने हो भने त त्यो महाधिवेशन नै बन्द गर्नु पर्यो।
तर संस्थापन पक्षको केपी शर्मा ओलीको भनाइ त्यही छ।
म संस्थापन होइन उपाध्यक्ष, के तर्क गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँ त केपी शर्मा ओली विरोधी नेता हो नि त पार्टीमा जहिले पनि।
कसरी विरोधी? म प्रतिस्पर्धा हो, मैले कसरी जहिले पनि।
सुरुदेखि नै उहाँ अध्यक्ष भइसकेपछि तपाईँले त विरोध गर्नुभएको छ।
तपाईँको कुरा गलत छ।
उहाँ प्रधानमन्त्री हुँदाखेरि 3.5 वर्ष तपाईँले धेरै आलोचना गर्नुभयो डाक्टर भीम रावल।
उहाँ प्रधानमन्त्री हुँदा म प्रधानमन्त्री थिएँ, त्यो पनि याद गर्नुहोस्। आठौँ महाधिवेशनमा उहाँ अध्यक्ष लड्दा म उपाध्यक्ष उहाँकै प्यानलमा थिएँ, त्यो पनि याद गर्नुहोस्। तर राष्ट्रका विषयमा पार्टीको विधान, नीति, एकताका कुराहरूमा विचार दृष्टिकोण फरक हुन सक्दैन पार्टीमा। अनि फरक र दृष्टिकोण हुन सक्दैन भने त त्यो कुरालाई नमान्ने हो भने त कसैले म मार्क्सवादी हुँ, द्वन्द्ववादी हुँ भन्नुको कुनै अर्थ छैन।
तपाईँले केपी शर्मा ओलीको सम्बन्ध कसरी चिसियो बताउनुहोस् न।
कहाँ चिसिएको छ? म अध्यक्ष पदमा उठ्दैछु, यति न्यानो छ, कहाँबाट चिसियो?
होइन, पहिला तपाईँ उहाँकै क्याबिनेट उप प्रधानमन्त्री बन्नुभयो, उहाँकै प्यानल उपाध्यक्षमा उम्मेदवारी दिनुभयो, तर अहिले आएर फेरि उहाँसँगै किन प्रतिस्पर्धा गर्दै हुनुहुन्छ त?
होइन, सुन्नुहोस्, तपाईँले याद गर्नुहोस्, सुन्नुहोस्, माधव नेपाल प्रधानमन्त्री हुँदा म गृहमन्त्री, सुन्नुहोस्, तपाईँलाई ऋषि, तपाईँ मार्फत म सबैलाई स्मरण गराउँ, माधव नेपाल प्रधानमन्त्री हुनुहुँदा म गृहमन्त्री थिइनँ।
उहाँलाई एकपटक छोडिदिएर अनि अर्को पटक तपाईँ अध्यक्षमा उम्मेदवारी दिए भए हुन्थ्यो नि त। 4 वर्षपछि त्यो अवसर थियो नि तपाईँलाई।
यो कुनै व्यक्ति विशेषको सम्बन्धको कारणले मात्रै राजनीतिमा मान्छे अगाडि बढ्दैन। त्यहाँ राष्ट्रिय दृष्टिकोण हुन्छ, जनता र देशको हितको विषय हुन्छ, सिद्धान्त हुन्छ, आदर्श हुन्छ, नीति हुन्छ, निष्ठा हुन्छ, त्यो अनुसार जाने हो। जब ती कुराहरू ठ्याक्क मिले त्यहाँ सँगै हिँड्ने हो, मिलेनन् भने नेतृत्वमा पनि प्रतिस्पर्धा गर्ने हो, विचारमा पनि प्रतिस्पर्धा गर्ने हो, विचारको खण्डन पनि गर्ने हो। त्यो त द्वन्द्ववादले अनुमति दिन्छ, जनताको बदले जनवादले अनुमति दिन्छ। म त्यही बाटोमा हुँ। मलाई व्यक्तिगत हाम्रा अध्यक्ष केपी शर्मा ओलीजीप्रति कुनै पूर्वाग्रह, रिस, राग मेरो केही पनि छैन। केवल मातृभूमि नेपालप्रतिको कर्तव्य बोध गरेर त्यसलाई पुरा गर्न अग्रसर छु।
है डाक्टर भीम रावल, तपाईँको विचार होइन, तपाईँको दृष्टिकोण, तपाईँको जुन प्रस्तुति छ नि आजको दिनमा जनताको बिचमा र जनताको पक्षमा तपाईँ हुनुहुन्छ, त्यो कुरा मान्नुहुन्छ?
म जनताको पक्षमै लाग्छु भनेर त अध्यक्षमा लडेको छु।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि केपी शर्मा ओलीले एकपटक सर्वसम्मत गरौँ, फेरि एकपटक एमालेलाई बचाउँ र सर्वसम्मत रूपमा मलाई अध्यक्ष बनाउनुहोस् भनेर भनिरहँदाखेरि तपाईँले उम्मेदवारी दिँदाखेरि उहाँ त रिसाउनु भएको छ तपाईँसँग।
तपाईँको विचारमा संशोधन गर्नुहोस्। नेकपा एमाले भनेको प्रतिस्पर्धाको राजनीतिमा विश्वास गर्ने पार्टी हो। यसको जनताको बोधले जनवाद त्यो सिद्धान्तलाई निर्देशित गर्छ। अनि त्यहाँ प्रतिस्पर्धा गर्दा पार्टी नबच्ने हो भने अनि के प्रतिस्पर्धाको राजनीति छोड्छ त एमाले? त्यो कुरै नगर्नुहोस् न। जहाँसम्म सहमतिको कुरा छ,
होइन, तपाईँ बाधक हुनुभयो नि त प्रतिस्पर्धामा आएर।
कसरी बाधक?
तपाईँ त सहमतिको र निर्विरोध निर्वाचित गर्ने केपी शर्मा ओलीको चाहनालाई तपाईँले त झापड हान्नुभयो, धक्का लगाइदिनु भयो।
मैले त्यसो होइन, मैले सुन्नुहोस्, मैले जनताको बोध सुन्नुहोस्, मैले जनताको बोधको जनवाद जो जननेता मदन भण्डारीको अगुवाईमा पारित भएको थियो त्यसको झन्डा उठाएको छु प्रतिस्पर्धामा अध्यक्षको उम्मेदवारी दिएर। जनताको बहुदलीय जनवाद मान्ने जुनसुकै नेकपा एमालेका कार्यकर्ताले यसले जनताको बहुदलीय जनवादको झन्डा उठायो भनेर मलाई लाग्छ धन्यवाद दिनुहुनेछ। त्यसकारण यो कुनै म दुईजना व्यक्तिको बिचको एउटा वैरभाव जस्तो अर्थमा तपाईँ नबुझ्नुहोस् न।
त्यसो बहुदलीय जनवाद तपाईँको मूल नीति हो, त्यसबाट तपाईँ ब्याक हुनुहुन्न।
हो, जनताको बहुदलीय जनवाद र आज नेपालको संविधानले पारित गरेको समाजवाद उन्मुख शासन प्रणाली र दलाल नोकरशाही पुँजीवादबाट त्यसको चङ्गुलबाट जुन मैले अघि मेरो घोषणामा पनि भने, नेपाललाई मुक्त गरेर एउटा साँच्चीकै वास्तविक अर्थमा बलियो स्वाधीन स्वतन्त्र समृद्ध नेपाल निर्माणको हाम्रो चाहना हो। र हाम्रो पार्टीले पहिले नै जुन तय गरेको थियो सुखी नेपाली समृद्ध नेपाल नौ राष्ट्रिय महाधिवेशनबाट हामी सबैजना त्यो बाटोमा छौँ। त्यो बाटोमा जाँदा मैले त्यो बाटोमा राम्रो काम गर्न सक्छु भनेर नेताहरूको बिचमा प्रतिस्पर्धा हुन सक्ने भयो नि।
तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि प्रधानमन्त्री बनाउन, मन्त्री बनाउन, पार्टीको अध्यक्ष बनाउन, सभापति बनाउन विदेशीको चलखेल हुन्छ, सहयोग र समर्थन हुन्छ।
त्यही कुराको विरुद्धमा त म उभिएको हो त,
यसपटक तपाईँको पार्टीभित्र पनि चलखेल भयो कि डाक्टर भीम रावल?
त्यही कुराको विरुद्धमा त म उभिन्छु त ऋषिजी। म के भन्छु भने नेपालीहरूको बारेमा, नेपालको भविष्यको बारेमा नेपाली जनता र नेपाल सरकार, नेपालका पार्टीहरूले सोच्न पाउनुपर्छ, निर्णय गर्न पाउनुपर्छ। जसरी अरू देश सार्वभौम देशले आफ्नो बारेमा आफै निर्णय गर्न पाउँछ, हामीले त्यही बाटोमा जानुपर्छ भनेर त म नेतृत्व गर्छु त्यसको लागि भनेर अगाडि बढेको छु त।
होइन, सबै पदमा निर्विरोध निर्वाचित भयो भने अध्यक्षमा मात्रै तपाईँ रहनुभयो भने के गर्नुहुन्छ? त्यति सबै पदमा भयो,
त्यो काल्पनिक कुरा नगरौँ। जुन बेला त्यस्तो स्थिति होला तपाईँ पक्कै त्यो सुन्नुहोस् एकछिन, म तपाईँलाई भन्छु, म एउटा कुरा भन्छु, त्यो काल्पनिक कुरामा अहिले नजाउँ।
त्यस्तो स्थिति आयो भने तपाईँ के गर्नुहुन्छ? सबै पदमा निर्वाचित निर्विरोध भयो, राजनीति असम्भव हुँदैन नि डाक्टर भीम रावल।
त्यो महाधिवेशनको थलोमा ऋषि धमलाजी नआउने कुरै छैन। त्यस्तो स्थिति आयो भने त्यसै बेला अर्को अन्तर्वार्ता दिउँला, तपाईँसँग अन्तर्वार्ता दिउँला, के गर्ने?
त्यस्तो स्थिति आयो भने तपाईँ ब्याक हुनुहुन्छ, अध्यक्षमा चाहिँ तपाईँ ब्याक हुनुहुन्न।
त्यो बेला त्यस्तो स्थिति भएछ, यो काल्पनिक कुरा भयो। राजनीतिमा धेरै काल्पनिक कुरा गरेर कुरा गर्नु हुँदैन, अलि यथार्थमा जानुपर्छ होइन। यदि त्यस्तो स्थिति भएछ भने तपाईँ चितवन आइहाल्नुहुन्छ, त्यो बेला अर्को अन्तर्वार्ता दिएर भन्नुला।
तपाईँ अध्ययनशील नेता हो। केपी शर्मा ओलीको कमी कमजोरी के छ आज खुलस्त पार्नुहोस्।
म अहिले तपाईँको यो अन्तर्वार्तामा सुन्नुहोस्, म यो तपाईँको अन्तर्वार्तामा अहिले उहाँका के कमी के सबल त्यो म केलाउन यहाँ आएको छैन।
उहाँको राम्रो पक्ष नराम्रो पक्ष के?
म अहिले तपाईँको अन्तर्वार्तामा के गर्न आएको छु त भने, म पार्टीको अध्यक्ष भएँ भने यो राष्ट्रलाई म कसरी नेतृत्व दिन्छु, म यसको परराष्ट्र नीतिलाई कसरी सञ्चालन गर्छु, यसको सुरक्षा नीतिलाई कसरी सञ्चालन गर्छु, म यसको अर्थनीति बिग्रियो भताभङ्ग भएकोलाई म कसरी सम्हाल्छु, म पार्टीलाई आजको जुन अवस्था छ यसबाट मुक्त गरेर कसरी समृद्ध बलियो बनाउँछु, कसरी आउने निर्वाचनमा विजयी बनाउँछु, यो सोध्नुहोस् न मलाई। यो व्यक्तिको कसका के गुण के अवगुण यता नजाउँ न।
तपाईँ अध्यक्ष बन्नुभयो भने एमाले एक नम्बरको पार्टी बन्न सक्छ?
म एक नम्बरको बनाउन नेतृत्व गर्छु, मसँग छ भनेर त अध्यक्षको उम्मेदवारी दिइरहेको छु त।
त्यो सक्ने आधार छ तपाईँसँग? त्यसो निर्वाचनपछि एमाले सरकारमा पुग्छ तपाईँ अध्यक्ष हुनुभयो भने केपी शर्मा ओलीले पुर्याउन सक्नुहुन्न।
म पुर्याउँछु, म उहाँको अहिले केही पनि भन्दिनँ। म अध्यक्ष भयो भने मसँग त्यसको कार्यसूची छ, मसँग कार्यक्रम छ, मसँग दृष्टिकोण छ, मसँग आत्मविश्वास छ भन्ने मेरो कुरा हो।
त्यसो वाम एकताको लागि तपाईँ पहल गर्नुहुन्छ? सबै वाम शक्तिलाई एक बनाउन सक्नुहुन्छ?
एकदमै गर्छु। म
सबै कम्युनिस्टलाई एक बनाउन सक्नुहुन्छ तपाईँ अध्यक्ष भयो भने एमालेको?
बनाउनुको लागि त्यो दिशामा म अहोरात्र सक्रियतापूर्वक लाग्छु। त्यति मात्र होइन, लोकतान्त्रिक शक्तिहरूलाई पनि राष्ट्रका साझा कार्यसूचीहरूमा एक बनाएर नेपालीहरूको स्थिति ठाडो बनाउनेतर्फ मेरो सम्पूर्ण प्रयास केन्द्रित हुन्छ।
त्यसो सबै कम्युनिस्ट एक हुन सक्छन्, वाम एकता सम्भव छ।
कम्युनिस्टहरूलाई सकभर सङ्गठनात्मक होइन भने कार्यगत र अरू लोकतान्त्रिक शक्तिहरूलाई पनि राष्ट्रका साझा सवालमा सिद्धान्त नीति दृष्टिकोण फरक भए तापनि, जस्तो भन्नुहोस् परराष्ट्र नीति, राष्ट्रको सुरक्षा नीति, अहिले यो कोरोना सङ्क्रमणको यत्रो महामारी छ, यसबाट पुनरुत्थानको दृष्टिकोण, यस्ता साझा सवालमा अरू राजनीतिक दलहरूसँग पनि साझा दृष्टिकोण सहकार्य गर्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ।
माधव नेपाल प्रचण्डलाई पनि तपाईँ एकताबद्ध बनाउन सक्नुहुन्छ?
त्यसको लागि म काम गर्छु।
एमाले एकीकरण गराउन सक्नुहुन्छ?
कमसेकम
ठ्याक्क भन्नुहोस्।
सहकार्यमा ल्याउने, सहकार्यमा ल्याएर पछि एकअर्काप्रतिको विश्वासमा वृद्धि गरेर राष्ट्रको हितमा सम्पूर्ण शक्तिहरू एक हुने आधार तयार गर्नेतर्फ मेरो प्रयत्न हुन्छ।
त्यसो भए तपाईँ अध्यक्ष बन्नुभयो भने कल्पना कुरा गरौँ न, होइन, राजनीतिमा माधव कुमार नेपालको पार्टीसँग एकीकरण हुन्छ एमालेको,
म पार्टी नै एकीकरण हुन्छ भनेर तत्काल भन्न सक्दिनँ, तर जुन अहिलेको कटुता नेकपा एमाले र वामपन्थीहरूको बिचको जुन कटुता, यत्रो जनताले विश्वास गरेर दुई तिहाई पुर्याएका पार्टीहरू आज विभाजित भएर उत्तर दक्षिण फर्किने जुन अवस्था आएको छ, पूर्व पश्चिम मुख फर्काउने अवस्था आएको छ, त्यसलाई समाप्त गरेर समझदारीमा ल्याउने, विश्वासमा ल्याउने हामी सबैको उद्देश्य यो राष्ट्रको हित भएको हुनाले हामी आफ्ना स्वार्थहरूलाई राष्ट्रको स्वार्थको अधीनमा राखेर विगतका कटुता बिर्सेर जाउँ भन्नेतर्फ मेरो पाइला अवश्य म चलाउँछु।
त्यसो माओवादी केन्द्रसँग पनि एकता हुन्छ।
एकता भन्नाले सङ्गठनात्मक एकता हुन्छ भनेर त मैले दाबी गर्न सक्दिनँ, तर सहकार्यको थालनी गरेर भोलि त्यसको लागि पनि आधार सिर्जना गर्नेतर्फ
आगामी निर्वाचनमा सहकारीको संस्कार अगाडि बढाउनुहुन्छ तपाईँ।
त्यो निर्वाचनदेखि लिएर अरू राष्ट्रिय विषयहरूमा पनि साझा सवालहरूको विषयमा त्यहाँनिर समझदारीपूर्ण वातावरण सिर्जना गरेर एउटै सिद्धान्त, एउटै मान्यता भएका पार्टीहरूको बिचमा सङ्गठनात्मक एकता गर्ने वातावरण सिर्जना गर्नेतर्फ मेरो प्रयास हुन्छ।
तपाईँ शान्ति प्रक्रिया पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता।
हो हो।
आज हाम्रो देशमा छ नि विश्व शान्ति सम्झौता भएको 15 वर्ष, अझै पनि सङ्क्रमणकालीन न्याय छ नि, टुङ्गेन नि, के कारणले हामी चुक्यौँ?
हेर्नुहोस्, यसमा धेरै ठुलो षड्यन्त्र छ। मैले पटक पटक पुष्पकमल दाहाल प्रचण्डजी, माधवकुमार नेपालजी, अहिलेको हाम्रो पार्टी अध्यक्ष शेरबहादुर, सबैलाई हेर्नुहोस्, यो शान्ति प्रक्रियाका बाँकी काम यस्तो लथालिङ्ग नगरौँ। यसले अन्तर्राष्ट्रिय जगतलाई हाम्रो पछाडि एउटा हामीलाई लगाउने एउटा अङ्कुश उनीहरूको हातमा भइरहने, हामीलाई तानिरहने, धकेलिरहने स्थिति हुनसक्छ भन्दाखेरि जो प्रधानमन्त्री हुनुभयो, जसको हातमा अख्तियारी थियो, उहाँहरूले मान्नु भएन। यो धेरै दुःखको कुरा हो। म यहीँबाट भन्न चाहन्छु, यो राष्ट्रलाई कुनै पनि बाह्य दबावबाट मुक्त गर्नको लागि यदि नेताहरू चाहनुहुन्छ भने, यो चाहे गठबन्धन होस् चाहे अरू नेताहरू हुनुहोस्, यो शान्ति प्रक्रियाका कामहरू र सङ्क्रमणकालीन न्यायका विषयहरू, सत्य निरूपण र मेलमिलाप आयोगले गर्ने कामहरू तुरन्त पुरा गर्नुहोस् भन्ने मेरो उहाँहरूलाई विशेष आग्रह छ। यो नगर्नु भनेको पनि कतै यसको पछाडि पनि बाह्य षड्यन्त्र दबाब छ कि भन्ने मलाई आशंका छ।
यसको कारण र आधार के हुनुहुन्छ? किन हाम्रो देशमा छ नि दिगो शान्ति अझै पनि जनताले देख्न पाएनन्? किन हतियार व्यवस्थापन हुन सकेन? अझै पनि बाहिर हतियार छ 2600 भनेर भन्न थालिसके मान्छेले, ती हतियारहरू लुकाएर राखिएको छ, त्यसको व्यवस्थापन भएन।
ती त सुन्नु न, ती त अवैध हतियार होलान्, तर के भने हामीले शान्ति प्रक्रियाको जुन मैले अघि चर्चा गरेँ ती सम्पूर्ण कामहरू पुरा गरेर गयौँ भने त्यो न्युमा कसैले पनि बाह्य हस्तक्षेप र दबाब दिन सक्ने अवस्था हुँदैन। यसतर्फ नेताहरूको ध्यान, सरकारको ध्यान जानुपर्छ भनेर मैले पटक पटक भने।
होइन, द्वन्द्व पीडितहरूको बिचल्ली छ, पीडा छ।
यो गलत कुरा हो नि, त्यसैले त यसलाई पुरा नगर्नु त गलत काम हो म भन्दै आएको छु। म जुन बेला विशेष समितिमा थिएँ तत्कालीन
तपाईँ त त्यतिखेर शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि लागि परेको नेता हो नि त।
हो मैले गरेको हुँ, त्यो बेला नै मैले भनेको थिएँ यी शान्ति प्रक्रियाका बाँकी कामहरू जति छन् यसलाई यसरी पुरा गर्नुपर्छ भनेर मेरा केही दृष्टिकोणहरू राखेको थिएँ। तर जो व्यक्तिहरू प्रधानमन्त्री हुनुभयो उहाँहरूले त प्राथमिकताका साथ त्यो काम गर्नु पर्थ्यो नि, उहाँहरूले नगरिदिएपछि के भयो, अब यो काम अहिलेसम्म पुरा भएको छैन। कतै मलाई कहिलेकाहीँ के लाग्छ, अघि म भन्दै थिएँ, यो पूर्ण पुरा नहुँदैन दिनेमा पनि कतै षड्यन्त्र छ कि, नेपालमाथि एउटा अङ्कुश लगाइराख्ने कतै षड्यन्त्र छन् कि भन्ने पनि मलाई लागिरहेको छ। हेर्नुहोस्,
द्वन्द्वको अवशेष अझै पनि बाँकी छ हाम्रो देशमा।
यो पुरा नगर्दाखेरि कुनै पनि बिन्दुमा हामीलाई कुनै पनि शक्तिले अलिकति घचेट्ने, लखेट्ने वा दबाबमा राख्ने खतरा चाहिँ रहिरहन्छ। त्यसैले यसलाई पुरा गर्नुपर्छ।
अब शेरबहादुर प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्ड पनि सरकारमा हुनुहुन्छ नि त, उहाँहरूले पुरा गर्नु पर्दैन, शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्दैन, निष्कर्ष पुर्याउनु पर्दैन?
उहाँहरूले त्यही मलाई आश्चर्य यही लाग्छ कि हिजो सशस्त्र द्वन्द्वका प्रमुख पात्रहरू आज सरकार सञ्चालन, राज्य सञ्चालनमा हुँदा राज्य सहकारी मात्रै होइन, राज्य सञ्चालनको बागडोर सम्हालिरहेको बेलामा उहाँहरू त्यो किन गरिरहनु भएको छैन?
सहकार्य गरिरहेछ नि Prachanda Sher Bahadur Deuba.
तपाईँ मार्फत म यहीँबाट प्रश्न गर्न चाहन्छु।
Thank you so much doctor Bhimrao, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
नमस्कार।
धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।